सबैजना आफ्नो ठाउँमा उभिनेछौँ। अहिले हामीले जस्तै गाए जस्तै हामी उनै महान परमेश्वरको प्रशंसा अनि उनै प्रभुलाई हामी धन्यवाद दिनेछौँ, जसले जुन येशू प्रभुले हामीलाई मुक्ति दिनुभयो, हामीलाई जीवन, हामीलाई आनन्द अनि हामीलाई शान्ति दिनुभयो। जस्तै हामी यो बडा दिनको समयमा हामी उत्सव मनाउँछौँ, हामी खुसी मनाउँछौँ, हामी एकसाथ यसरी समय बिताउँछौँ। हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गरेकाहरू, हामीले उहाँलाई ग्रहण गरेकाहरूले हामीले यो कुरा पनि बुझ्नुपर्ने कि क्रिसमस बडा दिन खालि रमाइलो मात्रै नभइकन यो प्रभुलाई सम्झने दिन पनि हो, यो प्रभुको त्यागलाई सम्झने दिन पनि हो। यो प्रभु येशू कि प्रभु येशू जन्मनु भयो, तर उहाँ जन्मनु भयो हामी पापी मानिसहरूको पापको निम्ति मर्नको लागि। अनि यो हामी प्रभुलाई विश्वास गर्नेहरूको लागि त्यो दिनलाई सम्झने दिन, परमेश्वर पिताले गर्नुभएको त्यागलाई सम्झने दिन पनि हुन परेको छ। हामी सँगै एकअर्कासँग समय बिताउँछौँ, तर यो सँगैसँगै यो बडा दिनको समयले हामीलाई यो पनि स्मरण गराउनु परेको छ कि प्रभु येशूको रगतद्वारा हामी किनिएका छौँ। हामी प्रभु येशूको रगतद्वारा हाम्रो पाप क्षमा भएको छ। आज कतिजना झुन्डहरू, कतिवटा झुन्डहरूले यसरी भन्न लागेका छन्, हामी क्रिसमस मनाउँदैनौँ। तर यदि आज क्रिसमसको अर्थ उनीहरूले बुझेका भएदेखि दिन र समयले फरक पर्दैन। हामी ख्रीष्ट येशू हाम्रो निम्ति संसारमा आउनुभएको लागि, जसरी हामीले स्क्रिनमा पनि देख्दैछौँ, ख्रीष्ट येशू जो वचन हुनुहुन्थ्यो उहाँ हाम्रो लागि देहधारी हुनुभएको यो सत्यतालाई जानेर हाम्रो निम्ति पापमा, हाम्रो निम्ति, हाम्रो पापको निम्ति क्रुसमा मर्नु भएर अनि हाम्रो निम्ति बौरिनु भएको यो सत्यतालाई रमाउने समय, यो सत्यतालाई मनाउने समय चाहिँ बडा दिन हुन परेको छ। हालेलुया। हामी केही कोरसहरू गाउनेछौँ अनि फेरि हाम्रो परमेश्वरलाई यसरी नै निरन्तर महिमा आराधना हामी दिइरहनेछौँ। हामीले गएको वर्ष पनि गाएका थियौँ, येशू गोठमा जन्मिए, येशू गोठमा जन्मिए, हाम्रो पापको निम्ति, संसारको निम्ति, सबै मानव जातिको निम्ति येशू गोठमा जन्मिए।
येशू, हामी तपाईँ प्रभुलाई धन्यवाद दिँदछौँ। परमेश्वर पिता, हामी तपाईँको त्यागको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामी मानव जातिको पापको निम्ति तपाईँ प्रभु येशू संसारमा आउनुभयो अनि तपाईँको रगतद्वारा हामी पिता कहाँ हामी पुग्न सकेका छौँ। तपाईँको रगतद्वारा हामीले तपाईँलाई चिन्न सकेका छौँ। प्रभु, हाम्रो आराधना भक्ति ग्रहण गर्नुभएको लागि तपाईँ प्रभुलाई धन्यवाद दिँदै हामी सेवाको बाँकी भाग तपाईँ परमेश्वरको हातमा राखी राख्दै आशिष माग्दछौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।